नमस्ते, हामी चाहिँ यो काठ काट्ने दाउ भन्ने लिन जाँदैछौँ है। अनि के कुरा भन्दाखेरि तपाईँहरू पनि हेर्दै गर्नु है, किन भन्दाखेरि मेरो चाहिँ के प्लान थियो भन्दा मिस्त्रीलाई बोलाएको थियो, 4-5 दिन लाग्छ आउँदिनँ भनेको थियो। अनि अहिलेको जमानामा पनि आउँदैन भन्ने कुराहरू हुँदैन क्या, किन भन्दाखेरि अब पर्फेक्ट त नहोला होइन, मिस्त्रीले बनाए जस्तो त नहोला, तर म आफै हामी दाजुभाइहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई मिलाएर सबैलाई बोलाएर चाहिँ अब एआई च्याट जिपिटी होइन, त्यसपछि हाम्रो जेमिनाई भन्ने के के छ नि एप्सहरू, एआई एप्सहरू, त्यहाँबाट अनि युट्युबबाट हेरेर चाहिँ सिकेर जस म गर्छु भनेर आँटिरहेको थिएँ। तर मिस्त्री दाइले चाहिँ ल ठिकै छ म आउँदैछु 10 बजे भनेर अहिले आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ दाउ भन्ने हुँदो रहेछ, दाउरा काट्ने, काठ काट्नेहरू, बाँसहरू काट्ने, त्यो त दुई फ्याक्लो बनाउनु पर्दो रहेछ नि त, त्यसको लागि फेरि सामान लिन आइरहेको छु है। हेर्दै गर्नु न, किन भन्दाखेरि भोलि पर्सि तपाईँहरूलाई पनि कसरी खोर बनाउने होइन, कसरी टहराहरू बनाउने भन्ने आइडियाहरू हुन्छ क्या, त्यही भएर हेर्दै गर्नु। अब हाम्रो जस मैले गर्थेँ है, गर्नु चाहिँ गर्थेँ, ठिकै छ। अब हाम्रो दाजु आउँछ अरे, दाजु आएपछि मिस्त्रीको धेरै वर्षको अनुभव र हाम्रो एआईको अनुभव फरक पर्छ नि त होइन, तैपनि अब ठिक छ, उहाँ आउनु भइरहेछ। अब उहाँलाई भनेर चाहिँ बनाउँ है त। ल साथीहरू यहाँ सामान लिएर जाउँ, घरमा गएर अनि के के चाहिने कस्तो चाहिने कुरा गरौँ है त। ल साथीहरू, कहिलेकाहीँ चाहिँ यसो बस्नलाई आनन्द राम्रो भनेर अलि पछाडि बस्यो, कहिलेकाहीँ चाहिँ धोका पनि पाउने रहेछ। अब जस्तै अहिले सामानहरू केही छैन, मसँग बाइक पनि छैन, स्कुटर पनि छैन, अनि लिन जानलाई पनि अब कहाँ जाने जस्तो हुँदो रहेछ। हिँड्दा हिँड्दा वाक्क भयो, पठाउ चढेर भने कहाँ जाने, आफ्नो बाइक भएको भए पो स्वाइँ ठ्याक्क जाऊँ भनेर यो बाटै बाटो सुइँ हिँड्दा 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 एउटा पसल भेट्थ्यो होला नि त होइन। पठाउमा कहाँ गर्ने सर्च गर्ने है, नपाएर अब सामानहरू गाह्रो हुँदो रहेछ जस यो यस्तो कुना काप्चामा बस्दा चाहिँ। ठिकै छ, अब भोलि पर्सि आफ्नो साधन आएपछि राम्रो हुन्छ होला। अब एउटा सामान नपाएपछि काम चलाऊ, एउटा हँसिया भए पनि किनेर लानुपर्ने, चाहिने चाहिँ दाउ भन्ने रहेछ, तर नपाएको भएर हँसिया जस्तो खुर्पा हुँदो रहेछ, त्यो खुर्पाले भने काम चलाउनु पऱ्यो, अब के गर्ने। ल साथीहरू, जीवनमा जहिले पनि आवश्यकहरू आइरहँदो रहेछ है। अब एउटा चिज किन्न आएको पाएन, यो खुर्पा होला सायद किन्न आएको चाहिँ दाउ भन्ने किन्न आएको हो, तर खुर्पा किनेर लग्यो, बाल्टिन एउटा पनि चाहिने रहेछ। यति महँगी बढाएछ आमामा, कुरै छोड्नु, यति महँगी। पहिला हामीले 3-4 हजारमा लगेको इँटाहरू 12-13 हजार, 3-4 हजारमा लगेको बालुवाहरू हुन त अब धेरै अगाडि होला, मैले धेरै अगाडि 6-7 वर्ष अगाडि भनौँ न एउटा टहरा बनाएको थियो, त्यतिखेर चाहिँ अब 50 हजारले लाग्छ भने अहिले 70-80 हजार खर्च हुने भएछ, किन भन्दाखेरि 20-30 हजार बढेछ कि, सबै कुराहरूको महँगी भएछ। मलाई लाग्छ यो इरान र अमेरिकाको वारले हो कि, किनकि सबै कुराहरू आउँदाखेरि डिजेल पेट्रोलले आउने हो नि होइन, अनि भाँडै महँगो क्या, भाँडै महँगो लिएपछि त सबै कुराहरूको त भाउ बढ्ने नै भइहाल्यो है। ठिकै छ, अब के भने आफूलाई चाहियो, महँगो छ भनेर बस्नु पनि भएन, हेर्नु पनि भएन, अब भोक लाग्छ खान त पऱ्यो नि होइन, महँगो छ भनेर नखाने त त्यस्तै छ, सबै कुराहरू महँगो छ, गाह्रो समस्या छ। सरल है, यहाँ हाम्रो इन्जिनियर साहबले चाहिँ टक्क यहाँ प्लान गर्दैछ। अब यतातिर चाहिँ नहुने भयो, किन भन्दा जस्ताको पानी आउने भयो। अनि यहाँ एउटा यसरी सर जो पख न माम र अन्डा खाऊ।
एउटा बाँस कतिवटा जस्ता भनेको 12वटा।
उहाँ 12वटा ल्याएको, 8 इन्च 8 फुटको। ल हामी यहाँ नाप्दैछौँ, ए यसरी नापेर होइन, इन्जिनियर पनि चाहिँदैन के, कामको अनुभव है यो चाहिँ। ल यसरी बनाउँदैछ, पहिला यहाँ नाप्नुपर्ने रहेछ। उहाँ नभए हामीले ननापिकन आफ्नै अन्दाजले बनाइदिने सोचेको थिएँ, उहाँ धन्न आउनुभयो, सजिलो भयो हामीलाई, नत्र त।
हेन तपाईँलाई खाना आयो कि आएन?
होइन, म सिधै आएको।
ल थाहा छैन अरे क्या।
खाना आएको हो? ए ल ल, म हेर्ने चाहिँ यहीँ पनि
हाम्रो मिस्त्री साहब यहाँ हेर्दै हुनुहुन्छ, अब इन्जिनियर साहब उहाँले चाहिँ खतरै बनाइदिनुहुन्छ होला। खास सानो खोर बनाउनु भनेको अब यहाँ अलिकति धेरै पाल्न नदिने जस्तो कुराहरू गऱ्यो। ठिकै छ, अब हामी सानै भए पनि एउटा कोठा रुम निकाल्छौँ, अनि त्यसपछि 10-15 वटालाई यहाँ निकाल्छौँ। याद गर्नु है साथीहरू, हाम्रो चौडाइ चाहिँ 10 फिट भयो, लम्बाइ चाहिँ कति फिट भयो?
बनाउने हो, सानो बनाए।
लम्बाइ त धेरै लम्बाइ हुन्छ क्या। काम सुरु हुँदैछ, यहाँ हाम्रो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ इँटा बोक्दै हुनुहुन्छ है त।
अब आज कति हुन्छ हेरौँ। भर्खर 11 बजे काम सुरु गऱ्यो हो। उहाँ हाम्रो ब्रदर आउनु नै ढिलो भयो क्या मिस्त्री साहब है। त्यही भएर अब भोलि चाहिँ दुईजना मिस्त्री आउँछ, अनि दुईजना मिस्त्रीले छिटो छिटो गरौँला भनेको छ। ठिकै छ, दुईजना आए पनि होइन, झन् सजिलो हुन्छ। काम चाहिँ स्टार्ट हुँदै हुँदैछ है। यहाँ नाप्दैछ हाम्रो सबै समात्नु पर्ने सबै कामहरू गर्नुपर्ने। भर्याङ बनाउनु भयो? हो, ठिक गर्नुभएछ ल। यहाँ भर्याङ चाहिँ बल्ल हुँदैछ, काम सुरु हुँदैछ। कता त्यता जाने र म त्यहीँ हुन्छ होला। हाम्रो चाहिँ दिमागमा चाहिँ हुँदैन थियो है यो कुराहरू, हामीले गरेको भए। यो डोरी सोडी बाँध्ने भन्यो भने त भाइले डोरी हिजै किन्न लगाएको थियो उसलाई आइडिया चाहिँ थियो होला। त्यसो हेल्पर काम चाहिँ गर्छ होला, मिस्त्री चाहिँ गर्दैन होला मेरो विचारमा। पुरै तेर्सो जाँदो रहेछ। अब यताबाट यस्तो
कसरी नचलाएर मैले
ए यतो
खुल्ला भइहाल्छ
ए
बाहिर निस्केपछि के भन्नु के भन्नु भयो अनि होइन
हुन्छ।
अरूले चाहिँ भन्छ कि भन्दैन, मैले चाहिँ फिक्स भन्छु हरेक चिजको ट्राई गर्नु।
यो नाप्नै 1 घन्टा जति लाग्ने रहेछ है। नाप्दा नाप्दा बिग्रेको बिग्रै गर्दो रहेछ। अनि हामीले गरे भए त घरै यस्तो बाङ्गो टिङ्गो जाने रहेछ, नत्र भए हामीले मात्र गरे भए
पानी हुँदैन,
हामीले गरे भए चाहिँ बिग्रिने रहेछ। किन भन्दाखेरि यो लेभल हामीलाई त चेकै गर्दैन थियो होला, हामीले त स्वयं स्वयं जस्तो मलाई लाग्छ त्यस्तो बनाउँथ्यो होला। यस्तो मुख ठुलो त्यो चाक चाहिँ सानो हुन्छ अरे कि यस्तो मिलाएन भने, त्यही भएर
सानो सोली बन्छ क्या, सोली जस्तै
छोली जस्तै
ठ्याक्कै सोली हुन्छ।
मुख चाहिँ ठुलो। ल हजुर, एकदम मेहनत साथ काम गर्नुहोस् है। हामीले त धेरै वर्ष भयो नगरेको यस्तो हार्ड काम, धेरै नै गाह्रो हुँदो रहेछ। यहाँ अलि हिलो भयो, खुट्टा पनि यस्तो भयो। म चाहिँ फेरि थाक्दिनँ, किन भन्दाखेरि बिस्तारै काम गर्छु, अरू जस्तो छिटो छिटो गर्न सक्दिनँ, धेरै वर्ष भयो। ल इँटा चाहियो, बालुवा चाहियो, के के चाहियो। हामी त फर्स्ट टाइम गरेको, तर यत्रो गरिसक्यो थाकेको चाहिँ छैन है।
हुन्छ भन्ने कि त के अरे भङ्गारो पनि छ भन्ने कुरा हुन्छ नि
किन भन्दाखेरि कोरियामा गरेको ज्यान हो, अनि त्यही भएर बलियो भए जस्तो छ। काम गरेको थियो नि त मरि मरि पहिला विदेशमा।
घाम पनि यस्तो छ है गाइस, फेरि घाम त 12 बजेको घाम
12 बजे घाम छ, ठिकै छ। त्यो सब बस्नु भइरहेको छु, आनन्दले बसेको छ। बिस्तारै बिस्तारै गर्ने हो क्या, त्यो हतार गरेर बरु 3 दिन लागेको छैन, 4 दिन नै लागेको छ होइन त,
हो।
भएन। ल साथीहरू, आफूले जे काम जानेछ त्यो अनुभव हुँदो रहेछ। हामीले यदि बनाएको भए डामाडोल हुन्थ्यो होला होइन। त्यही पनि हामीले यहाँ अब चिप्स चाहिने रहेछ, जस्तै ग्राभेल चाहिँदो रहेछ, लिन आएको छौँ यहाँ एकछिन। 10-10 बोरा, धेरै चाहिँदैन रे। अब यहाँ 10 बोरा 10 बोरा ग्राभेल, 10 बोरा चिप्स लगेर चाहिँ गरौँ है त कामहरू। साथीहरू, घर बनाउनेले बनाइहाल्यो। अब बनाउँदाखेरि चाहिँ बाउको बिहे देख्छ जस्तो लाग्न थाल्यो। किन भन्दाखेरि अब सानो एउटा रुम बनाउँदा त 80-90 हजार खर्च हुने रहेछ जस्तो लाग्छ है। टोटल चाहिँ अहिलेसम्म भएको छैन। किन भन्दाखेरि अहिले यहाँ चिप्स र गिट्टी 2 ट्र्याक्टर होला सायद मगाउँदा त 5250 गयो है। महँगो रहेछ हरेक चिजहरू। मलाई लाग्छ इरान र यो जुन अमेरिकाको युद्धले गर्दा चाहिँ भएको होला। किन भन्दाखेरि त्यहाँ चाहिँ अब पेट्रोलको भाउ, डिजलको भाउ बढ्यो, त्यसपछि भाडा बढ्यो। भाडा बढ्ने बित्तिकै सबै कुराहरू बढ्दो रहेछ है। त्यही भएर गाह्रो समस्या छ। ठिकै छ, अब जस्तो छ त्यसरी चल्नै पर्यो होइन। गाह्रो समस्या भइहाल्छ नि, अब के गर्ने त, यस्तै हो। ल अब हामी घरतिर जाउँ, आउँछ होला एकछिनमा। आज त जग खनेरै दिन बित्यो है। अझै गर्दै होला, इँटासिटा हाल्दै होला। कति बज्यो होला, 3 बज्यो कि। अब मिस्त्री आयो 10 बजे, खाना खाँदा 11 बज्यो, रेस्ट गर्दा 11:30 भयो, 2 बजेछ। 3 4 5 6 बजेसम्म काम गरे पनि भइहाल्यो, 7 बजीसम्म काम गरे पनि भयो है। हाम्रो काम चाहिँ यति भयो है आज साथीहरू, इँटा मात्र हालिन्छ जस्तो छ। साथीहरू हाम्रो चाहिँ यति मात्र भयो आज। पिपिसी भन्छ के भन्छ अरे यसलाई, ए सक्यो यतिमै दिनभरि काम यति खनेर, यति खन्दा पनि दिन बित्दो रहेछ। ल अब भोलि हेरौँ है साथीहरू के हुँदो रहेछ। आजलाई चाहिँ बाई बाई, भोलि भेटौँ ल।